खड्कबहादुर पुन मगर हुनुहुन्छ, हिमेश हुनुहुन्छ, सुमन छ होइन। उहाँहरूमध्ये को हुन्छ भने अनेस्टली भन्नुपर्दा बत्ती बलिरहेको छ, मलाई पनि थाहा छैन। सुरुवात गर्दा बिहाको कुरा भइरहेको थियो, त्यस पछाडि यसको दौरानमा बिहा भयो, एउटा एपिसोडमा देखिनँ पनि म त्यतिखेर। त्यस पछाडि मेरो मुवा पनि बित्नुभयो होइन।
खबपुले रोल्पाको पहिचानलाई नै परिवर्तन गरिदिएका छन्।
सो त्यो कारणले गर्दाखेरि एकदम खुसी लाग्छ, एकदम एकदम धर्म गरे जस्तो लागिरहेको छ कि मलाई हुन्छ नि।
किन भन्दाखेरि हामीले भोट सार्वजनिक गरिसकेपछि त्यसको काफी धेरै चिजहरू टेक्निकल र यो हुन्छ नि कानुनी कुराहरू पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ।
Silicon Education Network, Delhi Bazaar.
यति बेला हामी अब फिनालेको यो सेटमा छौँ। उति नै के भन्छ यसलाई झकिझकाउ छ, त्यसमाथि जज पनि त्योभन्दा बढी झकिझकाउ हुनुहुन्छ। सो ऋचाजी, स्वागत छ यहाँलाई।
Thank you.
यो आजको यात्राको भनौँ अथवा कर्मको चाहिँ एन्डतिर छौँ, फिनालेमा छौँ। सो यो अनुभव कस्तो भइरहेको छ?
एकदम फ्यान्टास्टिक अनुभव भयो। कमेडी च्याम्पियन्स हामीले जसरी सुरुवात गरेको थियौँ एकदम भव्य भयो भनौँ न हाम्रो जर्नी। सबैलाई थाहा छँदैछ कमेडी च्याम्पियन्सलाई देश विदेश सबैजनाले हेरेर मन पराई पनि दिनुभएको छ। र अब कुनै पनि कुराको एन्ड त आउँछ नै र सिजन 1 को एन्डमा छौँ आज हामी र आज रिभिल पनि भइहाल्छ जहाँसम्म लाग्छ मलाई यो एपिसोड आउन्जेल, तपाईँहरूको यो सोको एपिसोड आउन्जेल रिभिल भइसक्छ हाम्रो विनर पनि। र एकदम थ्याङ्कफुल छौँ मिडियालाई पनि, तपाईँहरू मिडियम हुनुहुन्छ, तपाईँहरूकै थ्रु सबैजनासम्म पुग्छ हाम्रो कुराहरू। सो धेरै धेरै धन्यवाद र I'm very excited.
Okay, यो 4 महिनाको ड्युरेसन भनौँ अथवा डिजिटल अडिसनदेखि हामी फाइनलसम्म आइसक्दाखेरिको यो 4 महिना ऋचा शर्माको लागि चाहिँ एकदम रोलर कोस्टर राइड भयो।
कमेडी च्याम्पियन्स मेरो लागि एउटा एकदमै अविस्मरणीय च्याप्टर भयो भनौँ न मेरो लाइफको, किनभने सुरुवात गर्दा बिहाको कुरा भइरहेको थियो, त्यस पछाडि यसको दौरानमा बिहा भयो, एउटा एपिसोडमा देखिनँ पनि म त्यतिखेर। त्यस पछाडि मेरो मुवा पनि बित्नुभयो होइन। र त्यसको बावजुद पनि I think professionalism भनेको प्रोफेसनलिजमै हो लास्टमा होइन। तपाईँले कसैलाई कमिट गरेपछि जस्तो खालको परिस्थिति आयो भने पनि आए पनि काम भनेको काम हो भनेर म फर्केर आएँ। सबै कन्टेस्टेन्ट अब भनौँ न हामीले त हरेक एपिसोडमा एकजनालाई मात्रै सेभ गर्न पाउँथ्यो, तपाईँहरूलाई थाहा छ यसो होइन। तर सेमी फाइनल्स आएपछि हामीसँग केही पनि रहेन, हामीसँग कुनै पावर रहेन, यो पावर सबै जनता जनार्दनमै गयो। त्यस पछाडि भोटिङमै रह्यो, जुन हरेक रियालिटी सोको यही नै खालको प्याटर्न हुने गर्छ होइन। र कमेडी च्याम्पियन्सको प्याटर्न पनि त्यही नै हो। र अब जनताले भोट गरेर जसलाई सबैभन्दा धेरै मत दिएर जिताउनुहुन्छ भन्ने भयो। तर अहिलेसम्म भनौँ न टप 24देखि नै जति पनि पार्टिसिपेन्टहरू टप 24देखि फिल्टर हुँदै हुँदै आउनुभयो, I think एकदम वर्थ भएको छ कि एकदमै सही कन्टेस्टेन्ट्सहरूलाई अगाडि ल्याउनु भएको छ। मेरो भन्नुको मतलब यो होइन कि टप 3मा नआउने या नजित्ने कन्टेस्टेन्ट नराम्रो हुनुहुन्थ्यो, होइन, उहाँहरूको करियरै सेट भइसकेको छ कि यति ठाउँबाट उहाँहरूलाई अफर छ स्ट्यान्डअप कमेडीको, नेपालमा मात्र होइन बाहिरबाट महोत्सवहरूदेखि लिएर सबैतिरबाट आइरहेछ भनौँ न, वर्ल्ड टुर गर्दै हुनुहुन्छ हाम्रो टप 5ले होइन। भनेपछि हामी एकदम खुसी छौँ भनौँ न। र एज अ जज त मलाई अझै के प्राउड लाग्छ भने हामीले करियर सेट गऱ्यौँ हुन्छ नि, एटलिस्ट यो 24जनामा पनि 10जना अझै एकदमै ग्रोथ भयो, उहाँको ग्रोथ हामीले एकदम फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेका छौँ। सो त्यो कारणले गर्दाखेरि एकदम खुसी लाग्छ, एकदम एकदम धर्म गरे जस्तो लागिरहेको छ कि मलाई हुन्छ नि। र मेरो करियरमा एक्टिङ भनेको अब एउटा पाटो भयो, तर यो मेरो लागि एकदम नौलो एउटा एक्सपिरियन्स थियो। म आफै एज अ जज पनि ग्रो गरेको छु कि फर्स्ट टाइम फिजिकल अडिसनमा हेर्दाखेरि कस्तो कमेन्ट दिने, कसरी बोल्ने, कसरी उहाँहरूलाई प्रोत्साहन गर्ने भन्ने हुन्थ्यो। भनेपछि आजसम्म आउँदाखेरि चाहिँ यसरी उहाँहरूलाई के भन्दाखेरि चाहिँ मोटिभेटेड फिल हुन्छ भन्ने कुरा बुझिसकेको छु। र होपफुली अब अगाडिको सिजन हेर्दै जाउँ के हुन्छ होइन, तर मैले आफैमा पनि एकदम धेरै ग्रोथ पाएको छु।
आजको राष्ट्रिय प्रश्न रहेको छ अब नेपाली भाषीहरूमा भनौँ अथवा विशेष गरी कमेडी च्याम्पियन मन पराउनेहरूको बिचमा चाहिँ एउटा राष्ट्रिय प्रश्न उब्जेको छ, त्यो हो को बन्छ कमेडी च्याम्पियन? यसमा तपाईँ के भन्नुहुन्छ?
कमेडी च्याम्पियन त त्यही भनिहालेँ, टप 24 नै हाम्रो कमेडी च्याम्पियन हो, उहाँहरू हाम्रो एम्बेसडर्स हुनुहुन्छ होइन। सबैजना 101 हुनुहुन्थ्यो, तर अब जित भन्ने बित्तिकै एकजनाको भागीदार हुन्छ होइन जितको। त्यो कारणले गर्दाखेरि अब को हुनुहुन्छ त 3जनामा खड्कबहादुर पुन मगर हुनुहुन्छ, हिमेश हुनुहुन्छ, सुमन छ होइन। उहाँहरूमध्ये को हुन्छ भने अनेस्टली भन्नुपर्दा बत्ती बलिरहेको छ, मलाई पनि थाहा छैन होइन, किनभने यसको हामीलाई अब त्यहाँ अहिले लाइभ सुरु हुने बित्तिकै चाहिँ हामीलाई थाहा हुन्छ, त्योभन्दा अगाडि चाहिँ हामीलाई पनि थाहा छैन। अहिले विशालजीलाई पनि मैले सुटुक्कै भन्नु न को हो भनेर मलाई एकदम ऊ भइरहेको थियो, को भयो, कसले जित्यो, किनभने भोटिङ लाइन्स पनि बन्द भइसकेको छ। तर उहाँले चाहिँ त्यो चाहिँ सरप्राइज हो भनेर भन्नुभयो। सो तर जसले जित्यो भने पनि हाम्रो लागि चाहिँ यो 24 जना कन्टेस्टेन्ट जो आउनुभयो, जसले आफ्नो ग्रोथ देखाउनु भयो, जसले यो जर्नीलाई यस्तो एउटा भनौँ न पोजिटिभ रूपमा लिएर अगाडि बढ्नुभयो, उहाँहरू सबैजना मेरो लागि त विनर हुनुहुन्छ। उहाँहरूसँग उहाँहरूको ग्रोथ जहिले पनि यदि देख्न पाउँछु मैले भने एकदम खुसी हुनेछु।
ओके, यसो भनिरहँदा चाहिँ यहाँ एकजना मात्र त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ कमेडी च्याम्पियनको यो पहिलो सिजनको विनर को छ भनेर थाहा छ।
I think Vishalji director, उहाँलाई र मलाई लाग्छ केकीलाई पनि थाहा होला।
उहाँलाई अब कसरी उहाँले थाहा छैन भनिसक्नुभयो, अघि हामी कुराकानी भएको थियो।
ए हो, उसलाई पनि थाहा छैन भनेपछि सोच्नुहोस् त कति प्राइभेट ट्राई होला यो कुरा। हजुर,
ओके, समयको लागि धेरै धेरै धन्यवाद र हजुरलाई पनि best wishes.
thank you Akash, thank you.
Crore, यो शब्दको मर्म निकै धेरै छ। कमेडी च्याम्पियनबाट नै जन्मिएको यो शब्द आम दर्शकले थाहा पाउनु भएको छ। आज हामी फिनालेमा छौँ कमेडी च्याम्पियनको, कस्तो महसुस हुँदैछ, कस्तो फिल हुँदैछ?
कार्यक्रमको सुरुवात हुँदाखेरि अथवा यो कार्यक्रमको बारेमा सोचिरहँदाखेरि हामी जति डराएका थियौँ, आत्तिएका थियौँ, हाम्रो लक्ष्य पुरा होला नहोला, तर आजसम्म आइपुग्दाखेरि वास्तवमा सोचेपछि टिम शक्तिशाली भएपछि र एउटा निस्वार्थ इच्छा राखेपछि र त्यो विषयमा विज्ञ मान्छेहरूको एउटा संयोजनले जुनसुकै काम पनि सफल हुन्छ भन्ने यो कार्यक्रमको सफलताले देखाएको छ।
यो करोड शब्द अब यहीँबाट नै आम जनतामाझ गयो हुन त दाइले अरू बेला पनि त्यो नर्मली भनिरहनुहुन्थ्यो जोकहरूमा, तर यो शब्द चाहिँ यहाँबाट नै मान्छेले आम जनताले थाहा पाउनुभयो।
ठ्याक्कै म यसको सम्झन्छु, यो मेरो गाउँमा ताप्लेजुङमा केही ग्रामीण भाषीका हुन्छन् नि, मेरो खेवाङ भन्ने गाउँको पहिला पहिला हामी बच्चा हुँदा मामाहरूले युज गर्नुहुन्थ्यो क्या। अनि तिमीलाई माया गर्छु भन्दाखेरि अनि कति भनेर सोधेँ, ए असङ्ख्य गर्छु भन्ने, ए करोड गर्छु भन्ने, त्यो मेरो बाल मस्तिष्कमा त्यो स्ट्राइक भइरहेको चिज रहेछ। अब त्यो कुनै योजनाबद्ध हिसाबले सोचिएर भने होइन यो कमेडी च्याम्पियनमा, तर जुन अवचेतन सबकन्सियसमा रहेको थियो त्यो बाल्यकालमा, अनि त्यो कुनै प्रसङ्गमा भनियो, अनि त्यो नि एउटा पञ्चलाइनको रूपमा स्थापित भयो। अब यो करोडको व्याख्या मान्छेले धेरै गर्छन् होइन। अघिल्लो दिन अघिल्लो साता खबपुलाई 75 करोड दिएको थिएँ, त्यसको नेक्स्ट साता चाहिँ 70 करोडको क्यासेट बाहिर आइदियो। कहिलेकाहीँ अचम्म भइरहन्छ क्या कमेडीमा पनि। तपाईँलाई याद होला, सिस्नो पानीको देउसीमा मैले जोगी बनेर फेरि लगाएको थिएँ, मेची बाँधौँ काली बाँधौँ होइन, काला पानी बाँधौँ लिपुलेक बाँधौँ मुटु शङ्ख बजाएको थियो। त्यसको ठिक 15 दिनपछि लिपुलेकको नक्सा निकाल्यो भारतले। 5 वर्ष पहिला गीत गाएँ, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस। 5 वर्ष पछाडि के काट्यो घटना आयो भने यो
अलिकति भविष्यवाणी पनि दाइले त प्रोफेसनै चेन्ज गर्नु पर्ला कि भन्ने पो कुरा आयो त्यहाँनिर।
त्यस्तो होइन, तर के भन्दा स्रष्टा भनेको द्रष्टा पनि हुनुपर्छ भन्थे, तर म त्यस्तो त होइन, तर पर्न गयो,
दाइको दूरदृष्टि राम्रो छ त्यसो भए।
थाहा छैन।
दाइ अब अलिकति कमेडी च्याम्पियनकै कुरा गरौँ होइन। अब तपाईँले अब मनोज गजुरेललाई हामीले चिनिरहँदा एउटा प्रख्यात नाम, आम नेपाली जनतामा चिनिसकिएको नाम, कमेडी च्याम्पियनमा एज अ जजको रूपमा आउँदाखेरि को अनुभव त हामीले अलिकति सुनिहाल्यौँ होइन। सुरुवाती दिनको पनि तपाईँले कुराकानी गरिसक्नुभयो। एउटा जेनरल भनौँ अथवा एउटा नयाँ आइरहेको कलाकारलाई चाहिँ कमेडी च्याम्पियन जस्तो प्लेटफर्मले चाहिँ कस्तो भूमिका खेल्छ जीवनमा?
हामी अथवा हामीभन्दा अग्रज कलाकारहरू र अहिले हामी सँगसँगै स्ट्रगल गरिरहेका साथीहरू, हाम्रा लागि दशकौँ 2 दशकौँ लाग्यो त्यो ठाउँमा पुग्न, तर प्रविधि र प्रतिभाको संयोजन भएपछि केवल 3 महिनामा मान्छे स्टार हुन्छ भन्ने कुरो कमेडी च्याम्पियनले देखाएको छ। अर्को चिज भनेको कमेडीलाई विशुद्ध मनोरञ्जनको रूपमा हेर्नुपर्छ, तर सँगसँगै यो एउटा इन्फर्मेसन पनि हो, यो सूचनाकारिता पनि हो। किनभने कमेडी मार्फत नै मान्छेले व्यङ्ग्यात्मक पारामा देशमा भइरहेका गतिविधिको बारेमा जानकारी प्राप्त गर्छन्। त्यो हिसाबले कमेडी च्याम्पियन मार्फत उदाएका नयाँ प्रतिभा त के भन्नु, अब त स्टार भइसक्नु भाइहरू, अनि हामी साथीभाइ भइसकेका छौँ। अब त्यो अर्थमा म अब उपरान्त अरू पनि हामी सिजनमा जान्छौँ, त्यो बेलाका लागि पनि भाइहरूले, नयाँ नयाँ बहिनीहरूले यसका लागि तयारी रहनुहोला। हामीले भनिरहनै पर्दैन। कमेडी च्याम्पियन चाहिँ कमेडियनको लागि मात्रै प्लेटफर्म होइन। यो कमेडियन मार्फत देशका विभिन्न तह र तक्कामा जान सक्ने सम्भावना पनि यो प्लेटफर्मले दिन्छ।
अब अलिकति मैले यो तिनजना फिनालिस्टहरूको कुराकानी गर्न चाहेँ, छुट्टा छुट्टै कुरा गर्छु म। खबपु कस्तो खालको कमेडियन तपाईँको लागि?
खबपु भनेको चाहिँ नेपाली माटो, त्यसमा पनि मध्यपश्चिमको राजनीतिक रूपले सचेत र सामाजिक हिसाबले युद्धको पेरिफेरीमा त्यो दुःख, त्यो सङ्घर्ष, ग्रामीण परिवेश भोगेको, अनुभव गरेको र आफ्नै जीवनका भोगाईहरूलाई हास्य व्यङ्ग्यात्मक पारामा प्रस्तुत गर्ने प्रतिभाशाली कलाकार हुन्। क्यारिकेचर थुप्रैले गर्छन्, गर्नुहुन्थ्यो, गर्छौँ र गर्नेछन्। स्ट्यान्डअप कमेडी थुप्रै कलाकारले गर्नुहुन्छ, तर आफ्नो जीवनको भोगाईलाई ह्युमरस पारामा भन्न सक्ने प्रतिभा हो खबपु। र अर्को चिज भनेको हामीले क्यारिकेचर भन्छ नेताको मात्रै त्यो होइन, विभिन्न क्षेत्रका भाषा भाषीका लवज स्थानीयताहरूको क्यारिकेचर नक्कल गर्नु क्यारिकेचर हो। र दार्जिलिङको क्यारिकेचर गर्ने थुप्रै हुनुहुन्थ्यो, हामीले गऱ्यौँ, आँच ओ दोजु हो अन्त भन्थ्यौँ होइन। पोखरेली टोन स्याङ्जाली किन गइचो कर बेह्नु के बाहा भन्ने खालको गरियो। अथवा सुदूरपश्चिमको देउडा अथवा सुदूरपश्चिमको डोट्याली लवज अथवा त्यतातिरको भाषा बोल्ने अरू कलाकार पनि हुन्थ्यो, कहाँ गयो बड्डा, तँलाई भेट्न आएको थिएँ, भेटै नै भेगा बड्डा। तर नेपालको त्यो भेग छुटेको थियो मेन स्ट्रिममा आउनका लागि। खबपुले रोल्पाको पहिचानलाई नै परिवर्तन गरिदिएका छन्। म शुभकामना दिन्छु उनलाई पनि।
हाम्रो हिमेश पन्त हुनुहुन्छ लजिकल कमेडियन भनेर, उहाँलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हिमेश पन्तको एउटै डायलग काफी छ, उनी राजनीतिकलाई नजिकबाट विश्लेषण गरेर व्यङ्ग्य गर्ने क्षमता राख्छन्। ओ कङ्ग्रेसहरू के गर्छौ, 70 वर्ष देश चलायो, के गर्यौ, कम्युनिस्टबाट सिक, 2 वर्षमै भ्याइदिए। यो एउटा व्यङ्ग्यात्मक प्रस्तुति, यही प्रस्तुति, यही शब्द, यही लाइनले नै उनी राजनीतिलाई मिहिन विश्लेषण गरेर व्यङ्ग्य गर्न सक्छन् भन्ने प्रतिभा हुन्। अनि अर्को चिज भनेको उनी भन्छ नि पढेका मान्छेको लेभलै फरक हुन्छ भन्छ नि मनोज गजुरेलले, उनी साइन्स पढेका मान्छे हुन् र स्वभावैले हामी जस्तो नेपाली साहित्य या पत्रकारिता पढेको मान्छेभन्दा विश्लेषणमा हामी कथा कुथुङ्ग्री गाँच्न क्षमतावान हुन्छौँ हामी चाहिँ, तर उनी सत्य तथ्यमा आधारित हुन्छ साइन्स पढेका मान्छे। त्यसले गर्दाखेरि हिमेश पन्तको बौद्धिकता, सृजनशीलता र त्यो विषयलाई गहिराइमा आएर खोज्ने त्यो क्षमतावान कलाकार हुन्।
यता हामी अब दले दाईको नामबाट प्रख्यात सुमन कोइरालाको कुराकानी गरौँ।
सुमनको त कुरै गर्नु जरुरी भएन, उनीले नै हो कमेडी च्याम्पियनलाई एकैचोटि हाइटमा पुर्याइदिएको त्यही दलेदाई क्यारेक्टर मार्फत। र उनको विषयवस्तु अध्ययन, जसरी अघि हामीले खबापुलाई जोड्यौँ, उनी मध्यपश्चिमको भाषा, लवज र त्यो पहाडको अनुभवलाई हास्य व्यङ्ग्यको रङ लगाएर प्रस्तुत गर्ने प्रतिभा हुनु भने दले पूर्वीय पहाड को भाषा शैली लाई समातेर त्यो पात्रलाई प्रयोग गरेर सिङ्गो देशको कथा बोल्ने कलाकार हुन्। र उनले जे जे लिएर आउँछन्, नयाँ नयाँ विषय लिएर आउँछन्। दले दाई भन्नुहोस् या इन्सुरेन्स एजेन्ट भन्नुहोस् या डाक्टरहरू भन्नुहोस्, यो उनको प्रतिभा चाहिँ नि सबै प्रतिभाहरूलाई त्यो पढेरै आएका छन्। त्यसमा दले दाईको पनि त्यही लेभल छ।
आज हामी यो चैत्र 1 गतेको यो समयमा छौँ कमेडी च्याम्पियनको ग्रान्ड फिनालेमा। सम्पूर्ण नेपाली भाषी अथवा भनौँ कमेडी च्याम्पियन हेर्ने सम्पूर्ण नेपालीहरूमा एउटै मुख्य प्रश्न छ, को बन्छ कमेडी च्याम्पियन? यसमा मनोज गजुरेलको जवाफ के रहन्छ?
हो, सायद यो तपाईँको अपलोड भइसक्दा घोषणा भइसकेका हुन्छ, त्यसले गर्दाखेरि म धेरै बोल्न चाहन्न भनेर के भन्नु र थाहा छैन। अब हामी लाइभ गइरहेछौँ कि के छौँ। खबपु, हिमेश पन्त र दले दाई, सुमन कोइराला मध्ये एकजना त पक्कै पनि च्याम्पियन बन्नुहुन्छ। म जो बने पनि हामीले माझेर उहाँहरूको प्रतिभालाई सहयोग गरेर उहाँहरूको आन्तरिक क्षमतालाई प्रस्फुटन गरेर ल्याएका प्रतिभा हुनुहुन्छ। अब यही हुन्छ भन्न चाहिँ म सक्दैन, तर तिनजनामा एउटा फर्स्ट, दोस्रो सेकेन्ड र तेस्रो थर्ड हुने म विश्वस्त छु।
हुन्छ दाइ, यहाँको लागि पनि अब कमेडी च्याम्पियनको सिजन 1 को हामी आज फिनालेमा छौँ। अब सिजन 2, सिजन 3 अनेकन यात्रा बाँकी छन्, हजुरको आफ्नै पर्सनल यात्रा पनि बाँकी छ। त्यसको लागि हामी धेरै धेरै शुभकामना दिन्छौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई तपाईँको यो च्यानल सिनेपार्टी सभ्य, शिष्ट, सामाजिक दायित्वबोध र समाजलाई पोजिटिभ बनाउने मनोरञ्जन सामग्री पस्किरहनु भएको छ। काहीँ कतै त्यस्तो तलमाथि छ भने पनि पोजिटिभ गर्नुहोला। तपाईँलाई शुभकामना छ र तपाईँको च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद छ। हाँसिरहनु होला। रुने हजार बहाना छन्, हरेकका घर घरमा कथा छन्, तर हाँस्ने बहाना थोरै छन्। कमेडी च्याम्पियन छ तपाईँको साथमा। धन्यवाद, नमस्कार।
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी यति बेला ग्रान्ड फिनालेको सेटमा बसेर एक्सक्लुसिभली कुराकानी गरिरहेका छौँ होइन, कस्तो महसुस भइरहेको छ दाइलाई?
एकदम खुसी लाग्छ र साथसाथै दुःख पनि लाग्छ। खुसी केले लाग्छ भने चाहिँ हामीले त्यस्ता प्रतिभाहरूलाई हामीले सेलेक्ट गर्न पायौँ जो चाहिँ हाम्रो नेपालको एकदम रिमोट रिमोट ठाउँमा बसेर कुना कामदारामा बसेकाहरू प्रतिभाहरू होइन, गाउँ गाउँमा लुकेर बसेका प्रतिभाहरूलाई लिएर आएर प्रस्तुत गर्न पायौँ। त्यो हिसाबले एकदमै खुसी लाग्छ भने अब आज अन्तिम दिन यिनीहरूसँग छुट्टिनु पर्दाखेरि दुःख पनि लागिरहेछ। र अर्को कुरो अब तुरन्त तत्कालै उनीहरूलाई लिएर चाहिँ हामीले यो वर्ल्ड टुर गर्ने भन्ने जुन एउटा प्लान थियो, यो मेरो कोरोनाले गर्दा त्यसले पनि दुःख लागिरहेछ।
जस्तै अब दाइ हास्य व्यङ्ग्यमा भनौँ अथवा कमेडीमा एकजना गुरु नै हुनुहुन्छ सबैको, अहिले जति पनि हुनुहुन्छ उहाँहरूको गुरु हुनुहुन्छ। सो यो यस खालको प्लेटफर्महरूले चाहिँ नयाँ अपकमिङ कमेडियनहरूलाई कतिको साथ दिँदो रहेछ? तपाईँ एज अ जज बसेर यो डिफ्रेन्ट एङ्गलबाट यो प्लेटफर्मलाई निहालिरहनु भएको छ, तपाईँले यसमा चाहिँ के भन्नुहुन्छ?
यस अफकोर्स, किनभने यहाँ पहिला जुन आउँदाखेरि जति पनि हामीले त 84 जनाबाट अडिसन गर्दै छान्दै छान्दै गर्दै लिएर आएको, त्यो बेलामा गर्दाखेरि उहाँहरू धेरै जस्तो चाहिँ युट्युबर्स एरियाबाट आएको होइन, उहाँहरूको एउटा सीमित दर्शक घेरा थियो, त्यतिमै सीमित हुनुहुन्थ्यो कि, र उहाँलाई चाहिँ कमेडीमा के के चाहिन्छ भन्ने कुरा थाहा थिएन। जब यो अहिले आउने बेरसम्म चाहिँ उहाँहरूले चाहिँ धेरै कुरो सिक्नुभयो, किनभने कमेडीमा खालि हँसाउने मात्र, comedy and clown is a very different thing. Clown भने जोकर, जसले चाहिँ यहाँ रातो लाउँछ, यहाँ लाउँछ, यहाँ सेतो लाउँछ, म गरेर हँसाउँछ, तर it's not. कमेडीमा हाम्रो चाहिँ किनभने त्यहाँ सटायर हुन्छ, प्याट्रियोटिक हुन्छ, मेसेज हुन्छ, ट्रेजेडी हुन्छ, हरेक किसिमले चाहिँ मान्छेलाई हँसाउँछ कि त्यो सबै कुराको मिश्रण मात्र कमेडी हो। And not it's not a clown and the comedy is different.
अब आजको यो राष्ट्रिय प्रश्न नै भनौँ दाइ होइन, को बन्छ कमेडी च्याम्पियन भन्ने एउटा प्रश्न छ, यसमा चाहिँ हजुरको उत्तर के रहनेछ?
म जज भएको नाताले मैले त्यो भन्नु मिल्दैन। तिनैजनामा राम्रो प्रतिभा छ। अब भोट हामीले दिएका छौँ, दर्शकले भोटले जसले छान्छ हामीले त्यसलाई नै हामीले चाहिँ स्वीकार्न अवश्य स्वीकार्नै पर्छ हामीले।
हुन्छ दाइको समयको लागि धेरै धेरै यो यात्राको अन्त्य पनि भनौँ अथवा एउटा ठुलो अर्को यात्राको सुरुवात पनि भनौँ, यसलाई यसरी लिन चाहेँ मैले।
Thank you, thank you very much.
अनुभवबाटै जाउँ, आजको दिनसम्म आइपुग्दा कस्तो फिल भइरहेको छ अहिले?
अहिले त एकदमै खुसी लागिरहेछ हुन्छ नि, हामीले धेरै माया पनि पाएको छौँ, तर अलिकति अब क्रिटिकल फेजमा पनि छौँ हामी। यो ग्लोबल एउटा इफेक्ट जुन परिरहेको छ कोभिड-19को, त्यसले गर्दाखेरि चाहिँ हामीले यो फाइनल पनि के गर्ने कसो गर्नेमा 2 हप्ता अल्मलियो पनि, अनि फाइनल्ली चाहिँ हामीले आफ्नै सेटबाट गर्दैछौँ। टिभीमा हेर्नको लागि धेरै मान्छे उत्साहित नै हुनुहुन्छ, अनि यहाँ आउने लिमिटेड अडियन्सको लागि चाहिँ जुन हामीले टिकट पनि गरेको थियौँ, यहाँ आउने अडियन्सको पनि अलिकति सेफ्टीलाई हामीले ख्याल राख्दै त्यो अनुसारले एउटा जुन हिसाबले दर्शकहरूले मन पराइदिनु भएको छ त्यही लेभलमा त्यही नोटमा यो कार्यक्रम आज सिद्ध्याउँ भन्ने हुन्छ नि एउटा जोस छ भनौँ न।
त्यो अलिक अलिक इमोसनल पनि फिल गरिन्छ होला है यो यात्राको सुरुवात र अहिलेसम्मको जुन हाइप क्रिएट गरेको छ, जुन माया पाएको छ दर्शकबाट, इमोसनल भइन्छ?
बकाइदा भइन्छ, तपाईँहरूले सोधिदिनुहुन्छ नि त, पुरा याद आउँछ क्या अब दुःखका दिनहरू हुन्छ नि। अब काफी धेरै टाइमहरू थियो जुन चाहिँ एकदमै स्ट्रगलिङ थियो, किनभने नयाँ चिज थियो नेपालको लागि चाहिँ, अब यो विश्वमै नयाँ चिज त होइन तर नेपालको लागि चाहिँ नयाँ थियो। एउटा ट्रेडिसनल एक किसिमको कमेडी भइरहेको ठाउँमा एकैचोटि स्ट्यान्डअपलाई यो लेभलमा लिएर आउने भन्दाखेरि चाहिँ ठुलो रिस्क पनि थियो। त्यसले वर्क गर्छ कि गर्दैन, त्यसले काम गर्छ कि गर्दैन, दर्शकहरूले कसरी लिनुहुन्छ, त्यो एउटा च्यालेन्ज थियो। सुरुवातमा अलिकति कन्फ्युजिङ पनि रह्यो हाम्रो एपिसोडहरू, हामीले सोचेको जस्तो ओपनिङ भएको होइन सोको, तर बिस्तारै जब उहाँहरूले फर्मेट बुझ्दै जानुभयो अथवा हाम्रो कमेडियनहरूले चाहिँ उहाँहरूको एक्सपेक्टेसन अनुसार जब डेलिभरी दिन थाल्नुभयो, त्यसपछि सोले पिकअप लिँदै जाँदाखेरि चाहिँ अनि मजा आयो। अनि अहिले चाहिँ कस्तो लाग्छ नि, यति धेरै पनि सोचेको थिएनौँ यार भन्छौँ क्या हामी बस्दाखेरि, एक लेभलको हुन्छ होला फिनालेसम्म पुग्दाखेरि भन्ने चाहिँ थियो, तर जुन हिसाबको माया पाइयो, जुन अपार माया पाइएको छ, यो चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा पनि बढी माया गरिदिनु भएको छ दर्शकहरूले।
त्यो एउटा आज अनलाइनतिर स्टोरी पनि आएको थियो होइन, त्यो 2 सातापछि चाहिँ अलिकति हामीलाई अप्ठ्यारो भएको थियो फाइनेन्सियली पनि र दर्शकहरूले पनि त्यो अलिकति सुस्त सुरुवात भएको भन्ने थियो। त्यो कुरा चाहिँ त्यसले अझै पनि मनमा हान्छ होला कहीँ कतै।
अभियसली हान्छ त्यसमा, त्यही त हो नि, हामी चाहिँ प्रोग्रेसिभ सोच राख्ने मान्छेहरू छौँ क्या। यो इन बिट्विन टिममा हामीबाट के गल्ती भयो भनेर हेर्नुभन्दा पनि हामी अब के राम्रो गर्न सकिन्छ भन्दै अगाडि बढ्ने जुन हाम्रो कार्यशैली छ त्यसले नै गर्दाखेरि चाहिँ सायद यो लेभलसम्म हामी पुग्न सक्यौँ जस्तो पनि लाग्छ। हामीले कहिले पनि त्यो चारवटा एपिसोड बिग्रिएकोलाई दिमागमा राखेर बसेनौँ, त्यसभन्दा पछाडि कसरी राम्रो गर्न सकिन्छ त, अब टेक्निकल्ली पनि राम्रो गर्नु पऱ्यो, कन्टेन्ट वाइज पनि राम्रो गर्नु पऱ्यो। अनि त्यस कारणले गर्दा चाहिँ हामीले हरेक एस्पेक्टबाट मैले टेक्निकल्ली हेरेँ, मेरो राइटर मेन्टरको टिमहरू, डिरेक्टरको टिमहरूले कन्टेन्टमा चाहिँ इन डेप्थ उहाँहरूले हाम्रो कन्टेस्टन्टहरूलाई चाहिँ अलिकति मेन्टरिङ गर्न थाल्नुभयो। त्यसपछि चाहिँ के हुँदै आयो भने हाम्रो कन्टेस्टन्टहरू पनि खारिँदै आउनुभयो र उहाँहरूको जोक दर्शकहरूले मन पराउन थाल्नुभयो, बुझ्न थाल्नुभयो। अनि स्ट्यान्डअप कमेडी भनेको यस्तो रहेछ भन्ने चिज पनि इस्टाब्लिस भयो एक किसिमले। त्यसले गर्दाखेरि चाहिँ एकदम इजी हुँदै गयो जर्नीमा।
अब यो हाम्रो आफ्नै माटोमा बनेको सो भन्न चाहेँ म यसलाई होइन, अब अरू फ्रेन्चाइज सो भन्दा पनि यो अलिकति भिन्न छ, आफ्नै माटोमा बनेको छ। अनि एउटा दर्शकहरूको अपेक्षा चाहिँ के छ भने फाइनलको त्यो भोट चाहिँ सार्वजनिक गर्दै हुन्थ्यो भन्ने खालको अपेक्षा पनि छ, यसलाई चाहिँ ध्यानमा राख्नु भएको छ कि छैन? यो कतिको आइरहेको छ तपाईँलाई?
होइन, भोट सार्वजनिक गर्ने कुरा त सबै रियालिटी सोमा आउँछ नै, तर अब हाम्रो चाहिँ त्यो प्रोटोकलभन्दा बाहिर पर्छ। किन भन्दाखेरि हामीले भोट सार्वजनिक गरिसकेपछि त्यसको काफी धेरै चिजहरू टेक्निकल र यो हुन्छ नि कानुनी कुराहरू पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। त्यो गरिएन भने राम्रो हुँदैन। अनि यसको सबैभन्दा प्राइभेट चिज नै त्यही नै हो क्या। अब जस्तो इन्टरनेसनल भोट कोही अर्कोले हेरिरहेको हुन्छ, नेसनल भोट मानौँ ई सेवाले हेरिरहेछ, त्यो दुइटालाई हामीले कोलाबोरेट गरेर एउटा डिसिसन लिन्छौँ होइन। कहिलेकाहीँ नेसनलमा माथि भएको मान्छे इन्टरनेसनलबाट हारिरहेको हुनसक्छ, इन्टरनेसनलमा माथि भएको मान्छे नेसनलबाट हारिरहेको हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हामी आवश्यक पऱ्यो र छानबिन गर्नु पऱ्यो भनेदेखि चाहिँ हामीसँग त्यो डाटा रेडी हुन्छ। तर हामीले सोमा हाम्रो यति भोट आयो भन्नु भनेको त अलिकति मपाई मपाई जस्तो सुन्ला नि त फेरि होइन, त्यो पनि भयो। अनि त्यसपछि प्रायः रियालिटी सोमा गरिँदैन भोट कस्तो आयो भनेर, तर रेसियो चाहिँ भन्छ है, फर्स्ट यो भयो, सेकेन्ड यो भयो, थर्ड यो भयो भनेर भनिन्छ।
त्यो रेसियो कमेडी च्याम्पियन पनि भनिन्छ।
भनिन्छ कसरी जित्यो भनेर। अब जस्तो ई सेवामा नेसनल भोटिङमा मात्रै जित्या हो कि इन्टरनेसनलमा जित्या हो कि कसरी उसले जितेको चाहिँ भनिन्छ, तर नम्बर अफ भोट चाहिँ हामीले भन्न मिल्दैन।
अब एउटा यो प्रश्न चाहिँ भनौँ न धेरै प्रश्नहरूमध्ये चाहिँ अहिलेको समयमा सबैभन्दा ठुलो प्रश्न भनेको के छ भने आम नेपाली जनतामा अथवा जसले पनि कमेडी च्याम्पियन हेर्नुहुन्छ अथवा नेपाली भाषी जहाँ पनि हुनुहुन्छ उहाँको लागि एउटा ठुलो प्रश्न के छ भने आजको दिनमा को बन्छ कमेडी च्याम्पियन, यो ठुलो प्रश्न छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, को बन्छ कमेडी च्याम्पियन?
होइन, अब च्याम्पियन त के के बनिसकेको छ होइन। उसले ऊ कसरी च्याम्पियन बनाएको छ भने चाहिँ उसले दुई तिनवटा जोक भन्न थालेको छ क्या आजकल होइन। अब त्यो एउटा भएको छ, रिमा च्याम्पियन बनिसकेको छ, उसलाई पनि सार्काजम दिन आउन थालेको छ होइन। म पनि च्याम्पियन बनेको छु, झरेको कपाल आइसक्यो होइन। बाँकी तिनजनामा को बन्ने भनेको चाहिँ हाम्रो दर्शकहरूले कसरी भोट गर्नुभएको छ त्यसमा डिपेन्ड गर्छ। अब थाहा पाउनुपर्ने जुन भोटिङ एप जसले रन गरिरहनु भएको छ ई सेवाको टोलीले, यो तपाईँहरूले बाइट लिइरहँदा 12 बजे बन्द भएको उहाँहरूलाई त थाहा भयो होला, उहाँहरूले ल्याएको इन्भेलप खोलेर रिमाजीले भन्दै मलाई पनि त्यतिखेरै थाहा हुने हो क्या, त्यो सिल्ड हुन्छ त्यो चाहिँ।
हस्, धेरै धेरै धन्यवाद, बेस्ट विसेस यहाँलाई। र यो कमेडी च्याम्पियन सिजन 1 को लागि मात्र नभएर पनि सिजन 2, सिजन 3 आगामी यात्राको लागि पनि धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद, thank you.